हर्क साम्पाङज्यू मेयरज्यूले चाहिँ अब केही पलहरू गरिदिनु भए मेरो होइन मृतक बहिनी र बहिनीको नानीहरूले केही न्याय पाउँथ्यो कि।
बहिनी। दर्शकबिन, उषा राईको दिदी हुनुहुन्छ, जहाँ मृतक उषा राईले चाहिँ 30 जनाले मलाई कुट्यो भनेर भिडियो अहिले पनि छ। यो भिडियो पनि हामी दिदीले चाहिँ देख्नुभएको कुराहरू भन्दै हुनुहुन्छ र उहाँको लास जलिसकेपछि धेरैको जिज्ञासा छ कि पैसामा मिल्यो भनेर। त्यहाँ त कुनै महिला त उफ्रिने थियो, 2 करोड पैसामा मिल्यो यिनीहरू भन्दै थियो त, त्यो के हो त्यो?
त्यही त कसरी लालछना लगायो कि यतिन्जेलसम्म यति दुःख मेरो भाइहरूले गरिरहेछ। म त्यत्तिकै खटेको छु, आज 15 दिन भइसक्यो। बिचरा मेरो माइतीहरू भात न पानी गरेर खटेको छ, तर 2 करोडमा मिल अरे, त्यस्तो समय पनि आरोपहरू लगायो क्या।
तर होइन, तपाईँले गलत बुझ्नुभयो। त्यो तिनीहरू चाहिँ जो छ नि त्यो 30 जना भनेर आरोप आएको छ नि, तिनीहरू चाहिँ 2 करोड दिएर मिलायो भनेर चाहिँ उहाँहरूलाई चाहिँ भनेको के, तपाईँहरूलाई तपाईँले त भनेको होइन, तपाईँहरूले उल्टो बुझ्नुभयो
हजुर उहाँलाई ए म होइन यहाँ पनि त्यस्तो भयो होइन भने नि त हामीलाई भनेर त यो कुरा भन्दैछु त।
भन्यो। ए त्यही त, त्यहाँनिर यस्तो यस्तो उफ्रिने थियो नि त, 2 करोड 2 करोडमा मिल्यो भन्थे।
त्यही भनेर त्यही आक्षेप लगायो नि त माइतीहरूलाई।
ए अनि त्यो त्यति धेरै हुलमा जनसागर थियो, तपाईँहरूलाई होइन साथ त दिएकै हो, हामी मान्छौँ होइन,
होइन एकदम साथ दिनुभएकै हो होइन।
तर सबै साथ दिनै थियो कि अथवा कोही उधुम मचाउने पनि आएको थिए?
यही कुरा बुझ्न गाह्रो कि अब हामी सोझो सिधालाई यही कुरा बुझ्न धेरै गाह्रो भएर म हिजो पनि म बोलाइराख्नु भएको थिएन, म बोल्न चाहेन कि अब कसको विश्वास गर्नु, अहिले विश्वासै छैन। त्यहीँनिर आफ्नो भनेर बोलिरहेछ, ती छुरा हानेछ, कसको विश्वास गर्नु अनि कसरी बोल्नु, के बोल्दा के हुन्छ भन्ने कुरै नै थाहा हुँदैन नि त्यहाँ त।
गाह्रो छ होइन?
गाह्रो छ नि त, बुझ्नै गाह्रो भएपछि त के बोल्ने त। अनि त्यस्तो समय स्थिति भयो, त्यहाँ म चुप्पै लागेँ। म त्यहाँ जाँदा पनि जाइनँ, वरैबाट आएको।
मैले अघि बिहानै उठेर हेरेको थिएँ, मेयर हर्क साम्पाङ जहाँ धरानको प्रमुख हुनुहुन्छ होइन, उहाँले चाहिँ स्टाटसमा के लेख्नुभएको थियो भने उषा राईको मृतक बारेमा चाहिँ सबै पक्राउ पर्नुपर्छ भनेर चाहिँ एउटा स्टाटस चाहिँ छोडेको थियो। खुसी नै लाग्यो, त्यति भन्नु नै ठुलो कुरा हो एउटा प्रमुखले होइन।
हजुर
र पक्कै नै तपाईँको विषयमा आउँला।
होइन, उहाँले धेरै साथ सपोर्ट गर्नुभयो भने हुनसक्छ जस्तो लाग्छ मलाई। भनेको मेयर जस्तो उहाँ हुनुहुन्छ र उहाँले केही हामीलाई साथ सपोर्ट गर्नुभयो भने हुन्छ जस्तो लाग्छ अहिलेसम्म।
सिर्फ फेसबुकमा मात्र होइन?
फेसबुकमा मात्रै छु।
हजुर, त्यो अहिले जुन चाहिँ अहिले नेपालमा चाहिँ के छ भने एउटा रूढी होइन, अब फेसबुकमा न्यायाधीश वकिल सबै भेटाइन्छ नि, हाम्रो मेयर साहब पनि त्यस्तै अहिले चाहिँ फेसबुकैमा मात्र कराइरहनु भएको छ, तर यहाँनिर आएर प्रत्यक्ष रूपमा आएर उहाँले केही सहयोग गर्नु भएको छैन,
हजुर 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 आउनुभएको छैन छैन। हर्क साम्पाङज्यू मेयरज्यूले चाहिँ अब केही पलहरू गरिदिनु भए मेरो होइन मृतक बहिनी र बहिनीको नानीहरूले केही न्याय पाउँथ्यो कि भन्ने मलाई चाहिँ धेरै आशा उहाँप्रति छ, लागिरहेछ।
बहिनी अझै लागिरहेछ। धरानको सबैको प्यारो हर्क साम्पाङ भनेर सबैले चिन्नुहुन्छ र तपाईँहरूलाई साथ दिएन र तपाईँहरूको विषयमा यत्रो विषय उठिरहेछ र काँट्दैन भने त फेरि होइन कसरी बुझ्ने उहाँलाई?
हजुर आजसम्म उहाँले गरेको होइन, अब उहाँले चाहिँ गर्नुभएको कामहरू र उहाँको हेर्दा चाहिँ गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा छ होइन। उहाँले चाह्यो भने गर्नु सक्नु पनि हुन्छ होला जस्तो लाग्छ कि मलाई, गर्नु भएको छैन।
तर अहिलेसम्म चाहिँ गर्नु भएको छैन।
तपाईँको मृतक उषा राई नै जहाँ बिरुवा रोप्नु पुगेको रहेछ,
हजुर
हो कि होइन भने त त्यो फोटो हेर्दाखेरि त्यही फोटोले
हजुर त्यही त्यो होइन, अब मैले पनि भनौँ न, मैले चाहिँ यसरी यसरी है भन्ने चाहिँ मैले सुनेको छु होइन। अब त्यही बिरारी जाँदा त होला नि, अब त्यसरी पानी हालेर अब फोटो खिच्यो होला होइन। अब मैले त बहिनीले भनेको कुरा हो होइन।
सहनै नसकेर मृत्यु भयो।
मृत्यु भयो त्यहीँदेखि नै बहिनी बिरामी हुँदै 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 गयो, पिल्सिने गयो। त्यहाँदेखि त्यत्तिकै नै अब 20 32 35 दिनमा त बिति नै हाल्यो।
के चोट लागेको थियो त्यति धेरै गहिरो चाहिँ तपाईँ देख्नुभयो?
अब बाहिरी अब 20-30 जनाले एक एक मुक्का हान्यो भने त धेरै मुक्का गयो नि त। गर्दाखेरि अब भित्र डखल परेर चाहिँ घरि डक्टरले भन्छ पुरै अब चाहिँ इन्फेक्सन भइसकेछ, यहाँ टाउकोमा पनि ब्लडहरू अलि जमेको जस्तो देखिन्छ भन्छ, घरि फोक्सोमा ब्लड जमेको जस्तो देखिन्छ भन्छ। डक्टरले यो गर्छु यो गर्छु प्रयास गर्छौँ भन्छ। अब हामी सोझो मान्छे होला त नि भन्ने कुरेर बसिरहेको नि, अब के गर्नु।
जहाँ कुटेदेखि चाहिँ ओ थलै बसेको हो त्यहाँ कि?
त्यहाँबाट बिस्तारो ऊ त गल्दै गइहाल्यो नि त, ऊ केही गर्न सक्न छोडेँ म, मेरो हात खुट्टा गल्छ, मलाई सास फेर्न गाह्रो भयो। उसले कुटे खाँदा पनि सास फेर्न गाह्रो भइरहेको थियो त, उसले पछिसम्म त्यही भनिरहेको थियो। अब मैले सोचेँ अब बा कमजोरी भएर त यस्तो पो भयो कि, अब त खाना मैले बहिनीलाई गाली भने बा त खाना नखाएर पनि यसरी होइन, मलाई एकदमै गाह्रो, हात खुट्टाहरू गल्दै गल्दै। अब त्यो के के अब के के हो, अब खुवाइदियो पनि होला, त्यसैले भित्र गल्दै गयो कि अब सर्दै गयो, अब त्यो भगवान् जाने भगवान्।
ए साँच्चै त्यो एसिड जस्तो छ नि बोतलमा, त्यही खुवाइदिएछ कि के हो साँच्चै?
हजुर हजुर, मलाई त्यो शङ्का त्यही छ। अब त्यो नखाइदिँदा कसरी भित्रभित्र अब चाहिँ गल्दै जान्छ त।
ए पक्कै यहाँ शङ्का अर्कै रहस्यमय छ। दर्शकबिन, त्यो जहाँ बोतल थियो त्यो चिज चाहिँ रहस्यमय छ, जहाँ चाहिँ त्यो चाहिँ किन चेक भएको छैन त्यो लगो?
अब खै लानु चाहिँ लगेको छ, त्यो चाहिँ टेस्ट भएको छैन होला, अब गर्दै हुनुहुन्छ कि के गर्दै हुन्छ होइन। अब त्यो
लानु चाहिँ लानुभयो, अस्तिसम्म त लानु भएको थियो।
प्रहरीहरू यहाँ आएको थिए?
भन्नाले त्यो लिनलाई होइन होइन, उहाँहरू नै लगे मगाऊ, उजुरीमै दिएको।
ए त्यो बोतल पनि लगो?
ल
अस्ति हामी आएको थियौँ नि त्यो दिन लगेको कि त्यसको भोलि?
त्यो दियो, त्योभन्दा पछिको कुरा हो।
यसो सरसर्ती हेर्दा त यहाँ मिडियाले यो विषयमा उठान नगरेको भए त सायद यो कुरा पनि त्यहाँसम्म नपुग्ने पो थियो त, होइन?
नपुग्ने, कन्फर्म नपुग्ने त्यो त त्यही हो।
गुङ्गामै हुन्थ्यो त।
मिडियाकर्मीहरूले नै अब होइन, अब कस्तो म के कुरा भनौँ भने नि, अब कति मिडिया त राम्रै हाम्रो लागि उठान गरिरहेछ, कहिले चाहिँ कुन मिडियाले चाहिँ उता पनि लिएको छ इन्टरभ्यू, यता पनि लिएको छ, उता पनि लिएको छ एउटा मिडियाले होइन, यो जुन आमासम्मको हेर्नु पनि भएको छ, घरि उता लिएर चाहिँ यता लिन आएको रहेछ। त्यहाँदेखि चाहिँ मलाई विश्वास लाग्न छोड्यो कि मिडियालाई, कतिजना मिडियालाई त म बोल्दिनँ नै, मैले सिधै भनेकै नै छु। हामीलाई चाहिँ पुरा हामी त्यसै पीडक छौँ, हामी यति पीडित छौँ, हामी तनावमा छौँ, अझ उता लिएर यता लिएर यसो उल्टै पाल्टै यो गर्दाखेरि मलाई विश्वास लाग्न छोड्यो, म बोल्दिनँ मिडियामा भनेर मैले दुई तिनजनालाई त मैले थर्काएर पनि पठाएको छु, सिधै कुरो भएको कुरो।
उहाँ मृतक, उहाँले न्याय पाउनुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
अब त हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि पाउँछु कि भन्ने आशा मात्रै छ होइन, अब पाउनु नै पर्छ होइन, अब सबजना जुट्नै पर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर,
जसरी पनि मेरो मृतक बहिनी मेरो नानीहरूले चाहिँ न्याय पाउनै पर्छ।
कतिसम्म पढाउने चाहिँ कसो पो त्यो थियो बच्चाले पढाउने?
त्यो पनि मलाई थाहा भएन, त्यो किनभने म गइनँ नि त्यहाँनिर, म हिजो जाँदै गइनँ नि, म पर बसेको बसेको त्यहाँ त म त्यो भिडमा जाँदै गइनँ,
ए जानु भएन है।
जाँदै गइनँ। अब ती सधैँ राम्रो कुरा बोल्ने पनि थिएँ, ती नराम्रो कुरा पनि बोल्ने थिएँ, म कसको पक्षमा बोल्ने, म त बोलाउनु आउनु भएको थियो, म बोल्दिनँ, मैले त्यही भनेर म छेउमा गएर बसेको हो हिजो त।
ए उषा राईको के पर्नुभयो तपाईँ?
मेरो दाइ, म चाहिँ दाइ परेँ।
सेम दाइ हो?
हजुर, म उहाँ बडाबाउको छोरी मेरो।
ए छोरी हो।
हजुर, म काकाको छोरा।
तपाईँले उहाँलाई कुटपिट गर्नुभन्दा एक महिना अगाडि थाहा थियो कि अझ मृत्यु भइसक्यो त?
म त पछाडि जब सिरियस अवस्थामा मात्रै थाहा भयो।
ए अनि त्यो जस आमा समूहले चाहिँ 30,000मा केही कुरा मिलाएको थियो अरे भन्ने खालको खुलासा के थियो?
त्यो चाहिँ सुन्नमा आइएको छ, तर मैले चाहिँ हेरिनँ होइन, सुन्नमा आयो। त्यसपछि यो जब यो मृत हुने व्यक्ति चाहिँ कुटपिट भएको रहेछ भन्ने कुरो चाहिँ भान्जीले मलाई जब भिडियो देखाउनु भयो त्यसपछि मात्रै थाहा भयो यसरी भएको रहेछ, यो घटनाले पो यस्तो भएको रहेछ भन्ने कुरो चाहिँ त्यहाँ भयो।
तर यहाँ प्रश्न धेरैको उठेको छ, यी आफन्तले कतै पैसा लिएर यो केसलाई डिसमिस गर्नु खोज्ने हो कि भनेर धेरैको प्रश्न छ।
त्यो त हामी पैसा हामी उहाँहरूसँग लिँदैनौँ, हामीले कानुन अन्तर्गत चाहिँ उहाँहरूले कारबाही भोग्नुपर्छ र जुन बच्चाहरूको छ उहाँहरूको संरक्षणमा अब यहाँको सरकारदेखि लिएर कानुन उहाँहरूले अब कसरी मिलाउनुहुन्छ त्यो विषयमा चाहिँ हामी लड्छौँ, हामी त्यस पक्षमा चाहिँ लड्छौँ।
तपाईँलाई लागेन तपाईँ आफन्त हो होइन, यहाँको मेयरजी हुनुहुन्छ, को हुनुहुन्छ तपाईँ थाहा छ?
मेयरजी त हर्क साम्पाङ हुनुहुन्छ, हर्क साम्पाङलाई मैले भेट्नु चाहिँ गएको थिएँ, उहाँहरू मिटिङमा हुनुहुन्थ्यो र हाम्रो ऐन्द्र विक्रम बेगा उपमेयरसँग चाहिँ भेटघाट भयो। यस विषयमा मैले कुराहरू राखेँ। यसमा राख्दाखेरि चाहिँ के भन्नुभयो भने उहाँले अब हामी उहाँ पक्षमा कुरा गर्छौँ, यस कानुनले कानुनतिर उतातिर केही गर्छ, उहाँहरूले के कुन कुन दोषीहरूलाई पक्राउ गरेर उहाँहरूले कारवाही गर्छन् त्यस विषयमा उता छँदैछ, तर यहाँको बच्चाहरूको लागि हामी केही पहल गर्छौँ भनेर चाहिँ बेगाज्यूसँग चाहिँ हाम्रो कुराहरू भन्दाखेरि चाहिँ यो विषयमा हामी छलफल गर्छौँ।
मतलब
र मैले यहाँ 13 नम्बर वडाका हाम्रो अध्यक्षज्यूसँग पनि कुराहरू मैले गरेका छु। त्यस विषयमा पनि अब सामुदायिक स्कुलसम्म चाहिँ हामीले हेर्ने पक्षमा छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब त्यो के कसो त्यो चाहिँ पछिको कुराहरू हुन् है। जुन हाम्रो चाहिँ यो हामीले जुन यहाँ मृतक भइसकेको छ उहाँहरूको लागि चाहिँ कसरी उहाँको जुन मृत आत्माले अलिकति ल मलाई शान्ति मिलोस् भन्ने खालको चाहिँ हामीले कुनै पनि कुराहरू अगाडि बढाउनु पर्नेछ र जुन कानुन अनुसारको दोषीलाई चाहिँ कडाभन्दा कडा चाहिँ सजाय हुनुपर्ने भन्ने चाहिँ हाम्रो माग
आजको विषयमा के थियो भने योभन्दा अघिल्लो भिडियोमा डिएसपी साहबले हजुरहरूले यो लास जलाउनु, यहीँ दन्दनी लास जलिरहेको छ होइन, किनभने यो सम्पूर्ण थाहा छ। सार्वजनिक कसरी भयो भन्दाखेरि जब सिसी फुटेजबाट आउट भयो होला, कोही फेसबुकबाट, कोही टिकटकबाट भयो होला, कोही मिडियाबाट भयो होला होइन, तर सम्पूर्ण दृश्य त त्यहाँ छ नि त, भिडियोमा कोही छ।
छ।
यति हुँदा हुँदा पनि पक्राउ गर्नु सकेन भने मेरो कुरा होइन यो, तपाईँले भन्नु नभन्नु त्यो अलग कुरा हो, तर विभिन्न समाजसेवी, देशवासी, बुद्धिजीवी धेरैको यो प्रश्न छ।
हजुर,
डिएसपीको कुरामा चाहिँ चारजना मात्रै पक्राउ परेछ, अरू केही
यहाँ पोस्टमार्टम गर्नुपर्छ भनेर उहाँले जब भन्नुभयो त्यसपछिबाट हामी भेला भएर पोस्टमार्टमलाई गर्ने भनेर चाहिँ जुन कुराहरू आएको थिए मैले नै गर्नु नदिएको त्यो बेलामा, किनभने एकजना पनि पक्राउ परेको छैन, हामीले पोस्टमार्टम कसरी गर्ने? तपाईँहरूले एकजना दुईजना पक्रेर देखाउनुहोस् अनि हामी चाहिँ गर्छौँ, हाम्रो काम अगाडि बढ्छौँ, अनि तपाईँहरूले त्यो काम चाहिँ गर्नु पऱ्यो अगाडि। जो दोषीलाई एकजना पनि पक्राउनु भएको छैन भने तपाईँहरूको कानुन कुन तरिकाले अगाडि बढ्दैछ, कसरी यो फेतुलो भयो? तपाईँहरू पक्रिनै हुन्न भनेपछि तुरुन्तै हामी एक घन्टाभित्रमा पक्रिँदैछौँ भनेपछि एक घन्टा मतलब 30 मिनटभित्रमा एकजना दोषी जुन महिलालाई लिएर आउनुभयो, उहाँले मलाई देखाउनु भयो। मैले चाहिँ हजुर उहाँको अब के हुन्छ भन्ने कुरा चाहिँ उहाँले अब हेर्दाखेरि चाहिँ ठुल्ठुलो बिल्डिङ भएकै मान्छेहरू छन्, तर उहाँहरूको चेतना चाहिँ अलिकति सानो बिल्डिङ भए जस्तो पनि लागेन, किनभने उहाँहरूले जति पनि देखाउनु पर्ने कुराहरू चाहिँ हामीले हेरिसक्यौँ मिडिया मार्फत, हजुरहरू मार्फत, त्यहाँदेखि लिएर सामाजिक कुराहरू के छ भने त्यहाँनिर एउटा महिला आमा समूह भनेका छन्, आमा समूहको एउटा धाक देखाएर उहाँहरूले आफ्नो आफ्नो घमण्ड प्रस्तुत गर्नुभएको छ, जुन जघन्य अपराध गर्नुभएको छ त्यसमा चाहिँ उहाँहरूलाई जुन कठघरामा उभाउनु पर्ने हो प्रशासनले गरून् र कसैको पैसा खाएर पैसाको लोभ लालचमा हामी पनि फस्दैनौँ र प्रशासन पनि नफसोस् भन्ने चाहिँ हाम्रो कामना छ।
मुख्य नाइकी भनेर बुझियो।
हाम्रो यो पीडित पक्षकै हाम्रो यो छ। यदि केही भयो भने हामी आन्दोलनमा पनि उत्रिन सक्छौँ, हरेक कुरा प्रशासनलाई पनि यो दबाब दिन सक्छौँ, के गर्नुपर्छ हामी त्यसमा जे गर्न पनि तयार छौँ।
दर्शकबिन, हुनु त यहाँ हाम्रो राजा मरेको देश हो र निर्मला पन्तको हत्यारालाई पत्ता नलाग्ने देश हो। भोलिपल्ट यसो होला उसो होला, उहाँहरूको के छ भने उषा राईले न्याय पाओस् भन्ने खालको अभिव्यक्ति आफन्तले गरे र के सहमतिमा गरे भन्दाखेरि उहाँको प्रमाण नष्ट हुन्छ, किनकि भोलिपल्ट उहाँको शरीर कुहिएर जान्छ, नष्ट हुन्छ भनेर आज लास जलाइयो र उहाँलाई त्यतिकै छोडिँदैन भनेर डिएसपी साहबले अघि प्रतिबद्ध रूपमा चारजना पक्राउ गरेका छौँ र अझै पनि पक्राउ पर्छ भनेर उहाँले आश्वासन दिलाएको छ। त्यस कारणले यो घाटमा हामी आएको छौँ जहाँ उषा राईको दन्दनी लास जलिरहेछ। तपाईँहरूलाई कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र हजुरहरूले जिज्ञासा लागेको कुराहरूले पक्कै पनि आत्मसात हुनेछ भन्दै
धेरैको आक्रोश के थियो भने लास नबुझ्नुहोस्, लास नबुझ्नुहोस्, लास कुनै पनि हालतमा नउठाउनुहोस्, उषा राईको न्यायको लागि अझै लड्नुपर्छ, हामी सडकमा उत्रेका छौँ भनेर चाहिँ धेरैले चाहिँ क्वेसन गरेका थिए।
यो भिडियो हालेर जाने ड्रेस लगाउन कता
अन्तमा लास तपाईँहरूले बुझ्नुभयो होइन, के सहमति भएछ त यसमा?
भन्नुपर्दाखेरि यो तपाईँहरूको तेन्जोरे अनलाइन मिडियाबाट म यहाँ के भन्न चाहन्छु भने जुन अहिले हाम्रो यो पोस्टमार्टम गरेर हामीले जुन अहिले लास जलाइराखेको छौँ, जुन हाम्रो प्रशासन
हजुर हजुर हजुर
मृतक पक्षको जुन मामाली पक्ष, उता घर पक्ष, त्रिपक्षीय रूपमा एउटा अन्तिम निष्कर्षमा मिटिङ बसियो।
हजुर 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 हजुर
त्यो मिटिङले के निष्कर्ष निकालियो भन्दाखेरि तपाईँको जुन मेन मान्छे मुख्य अभियुक्त तिनजना नाम अहिले सार्वजनिक गर्न पनि सकिन्छ, उसमै उहाँहरूले आवाज बुलन्द उठाइराख्नु भएको छ भने उहाँहरूलाई पनि हाम्रो नैतिक त्यो कुरा आइरहँदाखेरि माइती पक्षले चाहिँ।
हजुर हजुर हजुर
गरेर चाहिँ उहाँहरूलाई के भन्नुभयो भने प्रेसर गरेर जुन बिरामीलाई लगिएको थियो प्रेसर गरेर चाहिँ त्यसरी भन्नु लाउनु पर्ने, मलाई कुटेको छैन भन्नु लाउने र अनि एकतर्फी प्रशासनमा गएर कुरा मिलाउने, 30,000 पैसा दिएर मिलेको भन्ने कुरा छ, तर हामीलाई चाहिँ त्यो कुरा पनि थाहा थिएन।
हजुर हजुर।
पछि गएर केही कुरा पल्टिँदाखेरि जुन अब उहाँको जुन के के पिलाइएको थियो अथवा कहाँ कुटपिट भएको थियो, बिस्तारै अब टाउकोमा थियो भने बिस्तारै ब्लडहरू सर्कुलेसन दिमागमा परेपछि त बिस्तारै मान्छेको नसा कोषहरू मर्दै जान्छ।
बुढाले ठिक छ कुनले तपाईँको एउटा 500 होइन सर? मैले दिउँ, तपाईँ त्यहाँ दिनुहुन्छ, त्यहाँ दिनुहुन्छ, त्यहाँ दिनुहुन्छ।
त्यो अवस्थामा चाहिँ केही हुँदै गएपछि चाहिँ मेन त्यहाँ जुन पुग्यो, जुन मृत्यु मान्छे चाहिँ त्यहाँ पुगिसकेपछि आइसियुमा भर्ना गरेपछि त्यस्तो भएपछि अनि हामीले त्यहाँ हेर्दाखेरि सिसिटिभीबाट हेर्दाखेरि चाहिँ यो तरिका ठिक रहेनछ भनेपछि हामीले चाहिँ जारी दिएका हौँ।
हजुर, जस्तो नि अब यो घटना भनेको करिब 30 दिन अगाडिको कुरा हो होइन। अब कानुनी रूपमा हेर्दाखेरि
खेम सर, अब बिचमा अब यसो त्यो के अरे यहाँ खाजाको पनि भन्नुहुन्थ्यो होइन,
ए साथी, तपाईँहरूले यहाँ एकैछिन
खाजाको यो पक्नु
यो आरोप
सम्पूर्ण
यो
लागेको छ यसमा।
धरानवासी जति पनि अघिको भिडमा चाहिँ हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एक किसिमको आरोप लाउनु भएको थियो कि मृतकको आफन्तले चाहिँ 2 करोड जतिको चाहिँ पैसामा चाहिँ उनीहरू मिले, त्यस पछाडि लासलाई जिम्मा लिए, पोस्टमार्टम गरे भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको थियो। तर वास्तवमा डिएसपी र यहाँका चाहिँ मृतकको आफन्तको भनाइअनुसार चाहिँ मृतक उषा राईको प्रमाणहरू अब त्यहीँ राख्दै गर्दा नष्ट हुन सक्छ, बरु सद्गत गरिहाल्नुहोस् र जति पनि अभियुक्तहरू छन् उनीहरूलाई हामीले पक्राउ गर्दैछौँ। 4जनालाई हामीले पक्राउ गरिसकेका छौँ भने एकजनालाई हामीले म्याद थप पनि गरिसकेका छौँ भनेर चाहिँ अझै पनि खोजी चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ भनेर चाहिँ उहाँहरू तीजना चाहिँ मृतक उषा राईको न्यायको लागि सडकमा आएर सहयोग गरिदिनु भयो, न्यायको लागि आवाज उठाइदिनु भयो, सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिइराख्नु भएको छ उहाँहरू होइन।
7जना अझै 7जनालाई खोजी गर्दैछ।
म मेरो तर्फबाट
उहाँहरूलाई कति जेस भन्नु सजिलो छ होइन, गर्नु साह्रो छ। उहाँहरूको लिस्ट यसरी छ, जहाँ यहाँ प्रमाण छ, जहाँ चाहिँ मलामी कति हुँ कति होइनौँ भन्ने यो कुरो होइन, तर पनि आफ्नो एउटा के छ भने मनको भावना।
यो खै हजुरको यो तिनजुरे अनलाइन टिभी र मेरो चाहिँ खेमराज देवानको तर्फबाट एक एक हजार।
यो तिनजुरे अनलाइन टिभी हाम्रो विनोद सर हाम्रो हुनुहुन्छ, हाम्रो सबै यो मिडियाकर्मीको है यहाँ किनभने
ए विनोद होइन, ल यसमा
यहाँ चाहिँ हेर्नु है,
शक्ति भाइ,
500 हो तपाईँको, ल यसमा 500 दिनु होला।
यो के छ भने नि सर, हामी मिडिया मात्रै होइन, एउटा मानवता पनि हो है। फेरि हाम्रो तिनजुरे अनलाइन टिभी कति हेर्नुभएको छ तपाईँहरूले त्यो थाहा छैन होइन।
हजुर हजुर, म हामी
है। सबैजनाले जान्नुपर्ने ठाउँ है यो चाहिँ दाह संस्कारको लागि।
ल हजुरको नाम? माया राई, यता माया राई हुनुहुन्छ
शक्ति भाइ कताको बोलाउ त?
यदि 2 करोड पैसा लिएको भए यसरी पैसा एक एक रुपियाँ दुई दुई रुपियाँ उठाएर चाहिँ मृतक उषा राईको दाह संस्कार गरिराख्नुपर्ने आवश्यकता थिएन होइन।
होइन?
यो कुरालाई चाहिँ अन्यथा गलत तरिकाले नसोचिदिनु होला, नबुझिदिनु होला। उहाँहरू एकदमै चिन्तामा हुनुहुन्छ, शोकमा डुबिराख्नु भएको छ। हो, एउटा एकल चेली, एकल महिला, उनको श्रीमान बितेको पनि भर्खरै मात्रै एक वर्ष मात्रै हुँदैछ उहाँको श्रीमान बितेको पनि, तर श्रीमान बितेको एक वर्ष नहुँदै उहाँमाथि विभिन्न किसिमको आरोप लगाइयो।
यहाँ हुन्छ हुन्छ तिनजुरे अनलाइन टिभी भनेर त्यहाँ लेख्नु होइन, हुन्छ उहाँले लेख्दा हुन्छ।
उक्त आरोपको पछि लागेर र एउटा जानकारी पनि गराउँछु, हाम्रो शिवशक्ति गुरु बाबा हुनुहुन्छ जाँतेको, उहाँले चाहिँ मृतक उषा राईको छोरीको लागि 10,000 रुपियाँ म दिन्छु है भनेर हामीलाई जानकारी गराइसक्नु भएको छ।
उहाँ एकल महिला थिइन्।
सायद भोलि हामी।